नाइस होइन, एकदमै घाम लागिरहेछ आज चाहिँ। ठुलो पानी पर्यो होइन, यस्तो हिउँदोको समयमा पनि। ए कुखुराहरूले ढुलो पारेको। सपना छ तिमीलाई नै पाउन सक्नुहुन्छ तपाईँहरूले। सपना पुरा गर्नको लागि एउटै दुःख एउटै मेहनतले। Hello everyone, good morning सेवा, welcome back to my Junula channel. आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ दिन अनि नयाँ भिडियो लिएर। अनि के कस्तो हुनुहुन्छ त मेरो भ्युअर साथीहरू? सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियोलाई सुरु गरौँ साथीहरू। आज पनि बिहानै मैले भिडियोलाई सुरु गरिसकेँ। अनि यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो सो नाइस होइन, एकदमै घाम लागिरहेछ आज चाहिँ। रातो रातो कस्तो घाम लागिरहेछ। सो अहिले चाहिँ जाडो महिना पनि पसेको छ, एकदमै जाडो पनि भइरहेछ। तर नि फेरि हिजो चाहिँ हाम्रो गाउँमा चाहिँ यति ठुलो पानी पर्यो होइन, यस्तो हिउँदोको समयमा पनि यति ठुलो पानी पर्यो। सो त्यही भएर आज एकदमै चिसो पनि लास्टै बढिरहेछ, चिसो चिसो मौसम चाहिँ लास्टै जाडो भइरहेछ अनि घाम चाहिँ लागिरहेछ। सो आजको भिडियो के कस्तो हुनेवाला छ त्यो त अलिकति बाहिर थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज भन्ने चाहिँ यस्तो अलिकति घरायसी कामहरू नै हुनेवाला छ। त्यो हुन्छ नि अब हरेक अहिले चाहिँ अब बिरुवाहरू छर्ने बेला भइसक्यो, सब्जी लाउने टाइम भइसक्यो। त्यही भएर म हिजोदेखि चाहिँ निरन्तरता गरिरहेको छु। अनि म चाहिँ अहिले ठ्याक्कै बिहानै उठेँ अनि खासमा केही पनि किचनमा गरेको छैन, मुखसुख धोएँ अनि यहाँ मल लिन जान लागेको उतल। यहाँ धनियाँ अस्ति नै छरेर उम्रिसकेको। ए कुखुराहरूले ढुलो पारेको। यसरी मैले यति चाहिँ झुलरे बार लगाइदिएको। हुन त यो यतिको बारले पनि यो कुखुराहरू छेलिने त होइन, तर पनि अब उनीहरूलाई फाट फुट्ट कुदी पस्नु अल्छी चाहिँ लाग्छ अलिकति, चाहियो भने उडेर पसिहाल्छ। यहाँ मैले छरेको छु केही चिज होइन, के चिज भन्दाखेरि चाहिँ पछि उम्रेपछि नि देखाउँछु ल। के अब के भने। अनि यता रहेको छ टमाटरहरू रोपेको मैले। यो चाहिँ अलिकति छिट्टै फल्छ होला सायद। अनि यो करेलाको झ्याल पनि फालेर त्यहाँ केही लगाऊँ भनेको त फलिरहेछ हौ अहिले पनि, अचम्म छ। अनि माया लागेर अनि यता यता मैले फालेँ। अनि यता यो जुन घरभित्र छ नि, यहाँ चाहिँ म अहिले त्यहीको लागि मल लिन जान लागेको, त्यहाँ पनि म छर्नुको लागि हो। मल लिन जाऊँ है त साथीहरू। साथीहरू म चाहिँ मल भएको ठाउँमा आइसकेँ। मल चाहिँ यहीँदेखि लानुपर्ने हो। यो चाहिँ बाख्राको मल हो। खासै धेरै चाहिँ छैन, बाख्राहरू नै धेरै नभएको कारणले एकचोटि एकछिन म मल लोड गर्छु है त। मैले चाहिँ मल यति लोड गरेको है साथीहरू, खासै धेरै होइन नि त, थाहा धेरै मल लाउनु पनि हुँदैन, अस्ति नै पनि लगाएको। अनि यहाँ रहेको छ खुर्सानी, यो लामो लामो खुर्सानी हेर्नु नि, बजारतिर हुन्छ नि हो त्यस्तो। ए बिचरा लडिरहेको थियो, यहाँ रुख एउटा लट्ठी गाडेर बाँधिदिएको। यो करेला चाहिँ मैले किन नफ्यालेको भने यसरी पलाइरहेछ क्या अझै, अनि गोडेर बार लगाइदिएको नि, फलाइरहेछ त के गर्नु। मल चाहिँ यहाँ हाल्नको लागि मैले हिजै खनेर रेडी पारिसकेको हो नि त। अनि यता चाहिँ थोरै साग यो घरिघरि नुडल्सहरू खाँदाखेरि मजासँगले खाने भनेर। अब मल हालौँ ल, मेरो फुल पनि कहाँ झारिराखेको छु, मल हालौँ होइन साथीहरू। अनि एकछिनमा मल हालौँ, अनि त्यसपछि एकछिनमा बिरुवाहरू लिएर म हाल्छु। आजको बिहानभरि त यसरी नै जान्छ होला सायद। Oh my goodness. ल मल पनि मैले लगाइसकेँ। अब धनियाँ त एक रात भिजाएर लगायो भने छिट्टै पलाउँछ भन्ने छ। अनि धनियाँलाई चाहिँ मैले हिजो नै भिजाएर ल्याएको छु। अनि अब किचनमा छ, लिन जान्छु अनि त्यसपछि लाउँछु, त्यसपछि लाउनु पर्ने हुन्छ। ल है त, ल लगाऊँ, सबैजना मिलेर लगाऊँ त। झनै लडेर मरेँ। तपाईँहरू चाहिँ हेरिराख्नु, म चाहिँ काम गर्दै गर्छु। ल साथीहरू, तपाईँहरूको हेर्ने काम मेरो काम गर्ने काम त्यही त हो नि, होइन? धनियाँ चाहिँ यहाँ रहेको छ साथीहरू, मैले हिजो भिजाएर राखेको। यो किन हो कलर लाएर किन बेच्छ त्यो चाहिँ थाहा भएन। प्राय बजारदेखि किनेको बिरुवाहरू हाम्रोतिर चाहिँ यस्तै कलर लागेको हुन्छ। यहाँ रहेको छ सागको बिरुवा पनि, हामीले अस्ति नै एकपल्ट छरेर बाँकी रहेको यति छ, यसलाई पनि म छरिदिन्छु। हिँडेँ यसरी बोकेर हिँड्नलाई चाहिँ मलाई अलिकति गाह्रो भयो, पोखेर जाला कि। ल त अब अघि मल हालेको यहाँनिर टमाटर अस्ति नै छरेको दुईटा मात्र उम्रेको छ। अब चाहिँ सिधै कामतर्फै लागौँ है। यसरी यहाँ मैले दुई भाग छुट्याएको छु। यता चाहिँ तोरी ए साग हालिदियो, रायो साग, खाली भयो। अलिअलि यसरी माटोले छोपिदिनु पर्छ, त्यसपछि उम्रिन्छ नि त चिसोले लागेर। धनियाँको पालो, त्यो अब यसलाई पनि छोपिदिउँ होइन साथीहरू, अलिअलि अब छोप्नु पर्यो। धनियाँको काम सागको काम तमाम भयो साथीहरू। एउटा टमाटर चाहिँ बिचमा। अब आजको बिहानीको काम पुरा गरिसकेँ मैले, अब हेर्दै गर्नुहोला अब बाँकी के के हुन्छ। मैले बारीको काम चाहिँ सकाएर म किचनमा आइसकेँ होइन साथीहरू। अनि किचनमा आइसकेर चाहिँ यहाँ मैले कति बिरुवाहरू राखेको थिएँ नि त, अनि बिरुवाहरू छान्दैछु कहाँ कुन हो त भनेर यहाँ म पत्तो लाउँदैछु। अनि यहाँ राखेको छु करेला अनि भेन्डी अनि यहाँ बोडी पनि रहेको छ। अनि यहाँ चाहिँ यो चाहिँ एक मात्र बोडी फाल्टै राखेको छु, यो चाहिँ त्यो लामो लामो फल्छ र त्यो बोडी। अनि यहाँ चाहिँ रहेको छ फेरि यस्तो बोडी क्या, यो चाहिँ अहिले नै रोपिदिनु पर्यो, पानीले पोखायो भने त अहिले पनि फल्छ होला नि त जस्तो लागेर भिजाउनु पर्यो, अनि फुलेपछि चाहिँ रोप्नु पर्यो भनेर यहाँ पनि तयार गरेँ। आजको दिउँसो पनि अब यिनीहरूलाई भिजाउँछु, अनि त्यसपछि फेरि बारी ड्याङ ड्याङ खन्नुपर्ने हुन्छ अनि रोप्नुपर्ने हुन्छ। धेरै होइन, थोरै थोरै आफूले सक्ने त खनेर गर्नु पर्यो नि त साथीहरू, सब्जी रोपेर खानु पर्यो होइन। सो त्यही नै भन्न चाहन्छु। अब भने चाहिँ मैले खाना सब्जी पकाउने बेला पनि भइसक्यो। सो गाइस होइन, म चाहिँ खाना बनाएर एकछिन रुममा आएको, अनि खाना चाहिँ बनाइसकेँ। अब सब्जी बनाएर खानुपर्ने हुन्छ। अनि म चाहिँ रुममा आएर के गरिरहेको छु भने बसिरहेको छु, यहाँ एकछिन बसिरहेको छु। अनि म चाहिँ यसरी के गरिरहेको छु भने छरपष्ट यसरी म गरेर चाहिँ म सोच्दैछु क्या, सोचिरहेको छु के गर्नु होला कसो गर्नु होला भनेर। यहाँ सबै देख्न सक्नुहुन्छ, सानो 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 यिनीहरू चाहिँ अलिकति ठुलो भयो होइन, तर पनि केही छैन। अनि यहाँ रह्यो एउटा है, सो यहाँ रह्यो अर्को होइन साथीहरू। किन यो चाहिँ देखाइरहेको छु भनेर सोच्नु होला नि फेरि, अरू केही होइन।
यहाँ हाल्नको लागि। यो चाहिँ रहेको छ पुरानो, यो चाहिँ रहेको छ नयाँ, मात्र हिजो मात्रै किनेको। म उसलाई यसभित्र चाहिँ मैले सपना एउटा देखेको छु क्या, त्यही भएर हो। यो चाहिँ पहिलाको भइहाल्यो। अब पहिलाको त्यस्तै कहिले झिक्ने कहिले लाउने भएर चाहिँ अब यो चाहिँ पुरै भयो। यो चाहिँ कहिले पनि नझिक्ने। जुन दिन त्यो सपना पुरा हुने दिन आउँछ नि, त्यहाँभित्र चाहिँ मैले यी दुईवटा यस्तो खालको पैसा हालेको छु। ल देख्दो पो रहेछ। एउटा सपना छ तिमीलाई नै पाउने भने जस्तो मेरो पनि होला नि त। सपनाहरू धेरै छ, पुरा हुने कहिले हो कहिले। सो त्यही नै म चाहिँ गर्न गइरहेको छु। अरूको सपना पुरा भएर फुटाएको देखाउँछ भने आज म चाहिँ जम्मा गरेको देखाउँदैछु। यो एउटा मेमोरिजको लागि पनि हो, किनभने अब मैले आज यो भिडियो गरेँ नि, जुन बेला मैले पैसा जम्मा गर्दै गरेको भिडियो लिएँ, अनि पछि गएर अब म बिर्सिन पनि सक्छु नि त भेला गरेको कति भयो भनेर। ठ्याक्कै भ्लग बनाइराखेको भित्र पसेर हेऱ्यो भने कति भयो, कति महिना या कति वर्ष भयो भनेर हेर्न पाइन्छ नि त। त्यही भएर सो साथीहरू, अब चाहिँ फटाफट हाल्नुपर्ने हुन्छ यहाँभित्र। या खासै यसको चाहिँ ठुलो नहुने रहेछ, नअट्ने रहेछ। अनि यसरी सानो पारेको अल्छी लागेर म चाहिँ, अनि यता पनि मैले चेप्टाइरहेको छु है खाटको खुट्टाले, किनभने यो चेप्ट्यो भने राम्रो हुन्छ नि त। अब हालौँ है त सुरु। यो चाहिँ मेरो खास छ यो पैसामा, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो रकम भए पनि यहाँनिर चाहिँ खास छ मेरो। अब हुन्छ नि मान्छेको हरेक खास कुरा, त्यही हो। यो पनि खास हो, खास। अनि अर्को रहेको छ खास। फेरि खास खास पैसामा त लेखेको पनि छ नि। यहाँ रहेको छ झन् अर्को खास, आफ्नै हातले बनाएको हो मैले। कस्तो छ है, कस्तो छ। यसरी देखेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि हालौ खासपछि हालौ अर्को खास। ठुलो रकम भनेको यही, अलिकति ठुलो रकमदेखि पार्दै जाऊ सानो रकम। नगर्नु न हौ। त्यसपछि हालौ। तपाईँ जान्नुहुन्न हौ रहर हाल्ने मान्छे ठुलै छ रहर होइन, जान्नुहुन्न हौ सानो। खोइ म हाल्छु, च्याती मात्रै जान्छु अहिले। ओहो, यो त पस्न गाह्रो हो। ल भयो। ल साथीहरू, हालियो होइन। यता चाहिँ अब बनाउनै बाँकी छ नि त। यिनीहरू मैले खासमा अस्ति यहाँ हाल्नुपर्छ होला भनेर यस्तो बनाएर राखेको थिएँ। यहाँ त अटिहाल्छ नि त यी, तर यहाँ चाहिँ अट्दैन। सो यहाँ चाहिँ अट्दैन, त्यही भएर यहाँ चाहिँ कति यहाँ पनि छ होइन, त्यस्तो धेरै त छैन तर पनि यसो नाटक बढी हुँदैछ साथीहरू होइन। सो नाटक बढी भइरहेछ, नाटक बढी भइरहेछ भनेर नसोच्नु होला। कति दुःख अनि कति मेहनतले कमाएको हो। त्यही भएर अब सपना पुरा गर्नको लागि एउटै दुःख एउटै मेहनतले पुरा नहुने रहेछ। हरेक वर्ष हरेक महिनाको मेहनतलाई जोडेर चाहिँ सपना पुरा गर्ने इच्छा छ। सो त्यसैले सो त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला। अब यो चाहिँ कहिले चाहिँ फोडिन्छ, सायद वर्षै लाग्छ होला। अब महिनैमा त पुरा गर्न नसकौला होइन। सो पछि यो अब यो आज सुरुवात भयो र पछि यो फोड्ने बेला पनि पक्कै पनि हजुरहरूको साथ आउने नै छु भन्दै त्यही हो। गाइस, मैले चाहिँ सब्जी पकाएर पनि अब खाना खानलाई तयार भएको, खाना खान बसेको। मेरो खानामा चाहिँ रहेको छ माम भइहाल्यो अनि करेलाको तरकारी। सो अनि त्यसमा डल्ले खोर्सानी पनि भुटेर दामी मिठो हुनेवाला छ। यसरी देख्दैन तर खाइदिउँ है त। खाना खाएरै भेटौँ ल। अब खाना खाएको देखाइराख्यो भने त के हो, मुकब्याङ जस्तै भइहाल्यो होइन। यो कुनै मुकब्याङ होइन, यो चाहिँ एउटा भिडियो हो। त्यसरी खाना खाइसकेरै भेटौँ ल। गाइस, खाना खाएपछि चाहिँ भर्खर हाम्रो भेट भइरहेछ होइन। अनि खानासाना खाएँ, अनि त्यसपछि म एकछिन रेस्ट लिएँ। अनि त्यसपछिको कुरा गरौँ। अब एकछिन एडिट गरेँ होइन, भिडियो सिडियो। खाना खाएपछि एकछिन आराम गरेर भिडियो एडिट गरेँ। अनि त्यसपछि फोनको चार्ज सक्यो, अनि फोनलाई चार्ज हालेँ। अनि त्यसपछि फेरि म एकछिन बारी खनेँ। त्यो जुन चाहिँ बोडी मैले बिहान रोप्छु भनेर तपाईँहरूलाई देखाइरहेको थिएँ नि, त्यसको लागि मैले बारी खनेँ। अनि त्यस्तो रोप्न पनि भ्याएन, अब घरमा कति काम, अनि अफ क्यामेरा त्यसरी गरेँ मैले। के गर्नु साथीहरू, यस्तै रहेछ दिनदशा मान्छेको बिग्रिएपछि। यता मान्छेको पनि हरेक तनाव छ, यता कुखुरा पनि लगेर तनाव छ। त्यति मात्रै नभएर मेरो अरू पनि के के कुरा भएको छ क्या। अलिकति यो बेलामा चाहिँ मेरो चाहिँ अलिकति दशा गराहा चलिरहेको रहेछ होइन। केही छैन साथीहरू होइन। सो त्यही नै हो साथीहरू। अनि यति भन्दै आजको भिडियोलाई पनि यही इन्ड गर्नुपर्ने हुन्छ। अब रात त परिहाल्यो, अब अहिले त छोटो छोटो दिन छ नि त, अनि एकैछिनमा रात परिहाल्छ झमक्कै। राति चाहिँ धेरै सुत्न पाइन्छ। यति भन्दै आजको भिडियोलाई यही अन्त्य गरौँ साथीहरू। यतिन्जेल मेरो भिडियोलाई जो जति पनि श्रोता साथीहरूले हेरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु। अनि आगामी दिनमा पनि सधैँ मेरो भिडियोहरूलाई हेरेर साथ दिनुहोला। यति भन्दै अनि सधैँ यसरी नै मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया अनि लाइक कमेन्ट गर्दै गर्नुहोला भन्दै म गएँ ल। बाई बाई साथीहरू।